हेलो गाइस, नमस्ते, सेवारो, सेवा, जोडले, छ्याजलो, फ्याफुल्ला, टासी देलेक, everything, everybody, for everybody, good morning.
नमस्ते। फ्याफुल्ला। Good morning.
Good morning, Nepal. Alright, आज हाम्रो मकबाङ रहेको छ भात, चिकन ग्रेभी। आज चाहिँ यस्तो तरिकाले खाने ल, टक्क लगाएर आफू आफू।
हुन्छ।
यो चिकन ग्रेभी भयो, यहाँ हाम्रो सलाद छ हल्का, अनि यो तिते करेला हो गाइस, एकदम सिम्पल फ्राई गरेर खानु चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ हेल्थको लागि।
यता। करेला।
So let's start.
Pressure high भएर डाउन गर्नको लागि होइन यो?
या प्रेसर हाई हुनेले प्रेसर डाउन गर्नको लागि यो खानु होला। तिमी लाउँछौ?
म आफू लगाउँछु।
अलराइट, विदेशी सिस्टम खाइदिउँ न त, आफू आफू लाउँदै होइन।
सुरु गरौँ न त अब।
Yeah, sure. Wow.
तातो भयो।
तातो छ है, बिस्तारै खानु। जुस पनि छ हामीसँग, orange juice. Giant big chicken. Indian taste हो क्या यो?
यो?
या।
Indian dish. हो।
कसले गरेको?
हेलो, हजुर। एकदम ठिक छ, भन्नुहोस् न।
What is that?
सानो, अहिले पब्लिक गर्न मिल्दैन यो कुरा। अलिक सेपरेट हो क्या।
ओके छ त।
बास सुन्यो माइक्रोफोन यहाँ।
लगाएर खाएँ मुसा।
फुड चाहिँ एकदम डेलिसियस भएछ नि।
Wow.
Indian food is good भनेर। इन्डियन डिसमा चाहिँ बढी मसला हुन्छ है।
त्यही भएर मिठो हुन्छ क्या।
डेलिसियस मन पर्नेलाई।
स्पाइसी होइन। यो चाहिँ फर्स्ट टाइम हो मैले यो खाएको होइन, यो स्टाइलले मासु जस्तो लाग्यो क्या।
होइन, लगाऊ। बाहिर त मुस्लिमहरूले डल्लै खसी पकाएर राखिदिन्छ, त्यो लुसेर खानुपर्ने क्या।
डल्लो खसीलाई ए मजा आउँछ होला है।
अनि फिलिपिनको पनि डल्लै सुँगुर खान्छ क्या, क्या दामी बनाएर खान्छ।
त्यस्तै बनाएर होइन, त्यसलाई बार्बिक्यू गरेर खाने हो नि त होइन।
घुमाएर पुरा।
नेपालमा सुँगुरै कस्तो कस्तो हुन्छ, बार्बिक्यू गर्नको लागि चाहिँ सानो कलिलो चाहिन्छ।
ठुलो ठुलो त पाक्दैन नि त,
पाक्छ नि, पाक्नु त त्यही खालको चाहियो नि त त्यसलाई।
2 दिन 2 नाइट लाग्ला नि फेरि। हो, पुरा हुरुरु आगो बालेर पकाउने कुरा भएन होइन, सेकाउँदै सेकाउँदै गर्नु पऱ्यो अलिअलि।
टेम्परेचर मिलाउनु पऱ्यो है। करेला पनि स्पेसल भएछ आज।
करेला खाँदैन यस्तै हुन्छ, हाफ पकायो होइन, अनि प्रेसर लो हुनेहरूलाई चाहिँ फेरि गाह्रो हुन्छ नि। यम्मी।
नेपालमा अब सलकिराले चाहिँ लास्टै गर्ने भयो है।
तर त्यसलाई त नि समातेर कुखुरालाई दिनु अरे क्या, कुखुराहरूको लागि त लास्टै पोसिलो हो नि त,
कस्तो कुखुराको लागि मात्रै,
मान्छेको लागि
मान्छेको लागि पनि स्पेसल। नेपाली चान्स पायो भने छोइला, सादेको ग्रेभी,
कति आइटम बनाइन्छ होला है, फ्राई गरेको होइन,
फ्राई गरेको सबै आइटम बनाउनु।
यसले पो मार्केट लिन्छ क्या यसो बुझ्दाखेरि।
सलकिराको बिजनेस गर्नु पर्ला।
त्यसको त्यो फटेङ्ग्रा त रहेछ नि।
खान मिल्छ नि, खान मिल्छ।
अनि चाइनामा त खाएको देखेको छु मैले,
खासमा चाइनाले चाहिँ उत्पादन गर्यो होला खानको लागि, अति भएर
अनि यता आयो होइन, भागेर आयो,
उत्पादन धेरै भयो,
भागेर इन्डिया गयो, इन्डिया हुँदै नेपाल आयो अहिले।
कन्ट्रोल गर्न नसकेर चाहिँ लास्टमा।
त्यो गडेउलाहरू अनि होइन,
प्रोडक्सन हुन्छ त।
चाइनाले भेट्यो भने त्यो गडेउला मुसाहरू राख्छ त। हाम्रोमा यो त्यो मुसा कुदेर
मुसाको कस्तो बिजनेस हुन्छ चाइनामा?
परिकार पनि कस्तो दामी हुन्छ।
ब्रोइलर मुसा क्या।
ब्रोइलर होइन,
नेपालमा चाहिँ हरेक कुरा अझै उयो भएको छैन क्या, हराएर गएको छैन क्या अर्ग्यानिक कुराहरू होइन, खानेकुराहरू डेभलप छैन भने त्यो भएर नि हरेक कुरा अर्ग्यानिक क्या।
होइन नेपाल डेभलप छैन नि त। नेपालमा
100मा 20% मात्रै हो विषादी युक्त खाना खानेकुरा।
विश्वमा नभएको औषधिहरू नेपालमा छ
फुडमा पनि त्यस्तो छ क्या। नेपालमा चाहिँ 80% चाहिँ अझै पनि अर्ग्यानिकै हो क्या।
केमिकलयुक्त। हामी त्यसैले डह्रो होला क्या। That's why we are strong अरे क्या।
त्यही भएर कोरोना पनि
कोरोनाले पनि त्यति, कोरोना नै हारिसक्यो नि नेपालमा
अन्तिममा गिभअपै गर्ला जस्तो छ अब।
कोरोनाले है। अलराइट गाइस, गफ गर्दा गर्दा थाल पनि रित्तेछ। सो एकदमै tasty chicken gravy last tasty भएको थियो।
दामी
यसको रेसिपी चाहिँ मैले बनाइनँ, सो सरी होइन। तपाईँहरू पनि अब इन्डियन टेस्टको बनाउनु सक्नुहुन्छ नेटमा हेरेर भए पनि। So
खाना पनि सकेन फुल है।
thank you so much guys, you are so awesome, all the guys are it's amazing, and keep watching our video. If you are new in this channel, please don't forget to subscribe down below. See you until the another next video. अहिलेलाई bye bye, love you all.
Bye bye.